बाबु मलाई चिन्यौ कि नाइ?
नाइ, मैले चिन्न सकिनँ नि, को र तपाईँ?
ले तिमीले मलाई चिनेनौ? हाम्रो पहिला पनि एकचोटि भेट भएको छ, सायद तिमी जन्मेको 1.75 दिनपछि हाम्रो भेट भएको, कति छिटो भुलेको। र अहिलेलाई मैले तिमीलाई चिनाउँछु है।
हुन्छ, चिनजान गरौँ न।
म तिम्रो छोराको छोरा।
अरे मेरो छोरा नै छैन, तपाईँ मेरो छोराको छोरासम्म किन पुग्नु भएको छ र?
के भयो? ए तिम्रो छोरा छैन? त्यसो भए म अर्को वेबाट चिनाउँछु है त। म तिम्रो छोरीको छोरीको।
अरे मेरो छोरी पनि छैन, तपाईँ फेरि मेरो छोरीको छोरीसम्म पुग्नुभयो।
के भयो फेरि? छोरी पनि छैन तिम्रो, छोरा पनि छैन, छोरी पनि छैन भनेपछि बिचको होला हो।
पाक, न मेरो छोरा छ, न छोरी छ, न बिचको छ, मेरो बिहे नै भएको छैन। तपाईँ छोरा छोरी बिचको कहाँ कहाँसम्म पुगेको यार? सिधै भन्नु न हाम्रो रिलेसन यस्तो हो भनेर।
अघि नै भन्नु पर्दैन त मेरो बिहे नै भएको छैन भनेर। म अर्को वेबाट चिनाउँछु है त।
ल छिटो चिनाउनु।
म तिम्रो आमाको आमाको माइलो नातिको बाबाको कान्छी छोरीको जेठो भाइको कान्छो भाइको माइलो दाइको माइली दिदीको श्रीमानको छोराको माइलो मामाको जेठी दिदीको श्रीमानको छोरीको माइलो मामाको रिलेटिभ।
त्यो त मै हो नि, होइन र?
हो, त्यो तिमी जो हो, तिम्रो रिलेटिभ म।
हामी दुइटा रिलेटिभ भन्ने त मलाई त थाहा छ नि, हाम्रो रिलेसन चाहिँ कस्तो हो भनेको के?
अघि भनेको बुझेनौ र? त्यसो भए म फेरि अर्को वेबाट भन्छु है।
ल छिटो चिनाउनु, मलाई कलेज जान ढिलो भयो।
म तिम्रो भान्जाको बाबाको वाइफको माइलो भाइको भान्जीको बाबाको वाइफको पनि माइलो भाइको कान्छो भाइको जेठो दाइको कान्छी दिदीको बाबाको वाइफको आमाको माइलो नातिको रिलेटिभ हो।
अरे त्यो फेरि मै भएँ होइन र?
हो, त्यो तिमी जो हो, तिम्रो रिलेटिभ म।
मलाई थाहा छ कि हामी दुइटा रिलेटिभ भन्ने, हाम्रो रिलेसन चाहिँ कस्तो हो त्यो भन्नु के?
ल्या दुईचोटि चिनाउँदा पनि नचिन्ने, त्यसो भए म फेरि अर्को वेबाट चिनाउँछु है त। म तिम्रो हजुरबाउको
चुप लाग माक्का टप, दिमाग ह्याङ बनाउँछ यार।
आफ्नो रिलेटिभसँग बोल्ने तरिका यही हो।
त जोसुकै त्यहाँबाट निक्लिहाल। भाग।
बैमानी मुन्छे बोल्ने तरिकै रहन्छ।